नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हिन्दू परिषद् नेपालका अध्यक्ष एवं अखिल भारतीय सन्त समिति नेपालका अध्यक्ष सन्तोषानन्दजी महाराज। सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसै कि तपाईँ पहिला सन्तोष पटेल भनेर तपाईँको नाम भए चिनिन्थ्यो, अहिले तपाईँको फेरि नयाँ नामाकरण भएको छ सन्तोषानन्दजी महाराज। नाम परिवर्तन किन आवश्यक थियो तपाईँको?
होइन, म धर्मको काम गरिरहेको थिएँ र आज पनि गर्दैछु। हिन्दू परिषद् नेपालको अध्यक्षको नाताले मैले काम गर्दै जाँदाखेरि विभिन्न धार्मिक गुरुहरूसँग मैले परामर्श पनि लिन्थेँ र उहाँहरूको बेला बखतमा हामीलाई साथ सहयोग आशीर्वाद पनि पाइन्थ्यो। र विगतका दिनदेखि नै हिन्दूको कार्य गर्दा हिन्दूको कार्यमा अलि अग्रसरता देखाएर कार्य गर्दाखेरि गुरुहरूसँग समन्वय सहकार्य हुँदाखेरि अखिल भारतीय सन्त समिति जुन छ यो विश्वभरिमा हिन्दूहरूको सबभन्दा पवित्र संस्था हो र त्यहाँ गुरुजनहरूको संस्था हो र उहाँहरू समाजको लाई मार्गनिर्देशन गर्ने, सनातन धर्मको रक्षा गर्ने र विभिन्न मठ मन्दिरका पीठाधीशहरू त्यस सन्त समाजमा आबद्ध हुनुहुन्छ र विभिन्न हाम्रा सनातन धर्मभित्र पर्ने सम्प्रदायहरू पनि त्यहाँ आबद्ध छ। र यो मैले आफैले नामाकरण गरेको होइन, किनभने सन्तोष पटेल नाम भनेको मेरो बुवा र आमाले मलाई दिएको नाम हो र आज मैले धर्मको कार्य गर्दा गुरुजनबाट आशीर्वाद रूपेण मैले यो नाम पाएको हुँ। यो गुरुजनले मलाई नामाकरण गरिदिनु भएको हो, किनभने मैले धर्मको कार्य गर्दा गुरुजनहरूले मलाई नामाकरण गरिदियो। मैले आफैले नामाकरण गर्नु अगर मलाई गर्नुहुन्थ्यो भने त म जुन दिन हिन्दू परिषदको अध्यक्ष भने म त्यही बेलामा गर्न सक्थेँ, तर होइन, यो धार्मिक कार्य गर्दाखेरि बिना गुरुजनको सल्लाहबाट हुँदैन। त्यो भएर जुन पनि मठ मन्दिरका महन्त, महामण्डलेश्वर, शङ्कराचार्य जुन पनि धार्मिक उपाधि छ वो गुरुजनहरूले र सन्त समाजले मात्र दिने गर्छ। त्यो सन्त समाज बाहेक अरूलाई त्यो अधिकार छैन। त्यो भएर कसैले लिन्छन् भने आफ्नो ऊ हो, तर यो आधिकारिक रूपमा कसैलाई धार्मिक उपाधि दिने अधिकार केवल सन्त समाजलाई छ र सन्त समाजका आदरणीय गुरुजीहरूबाट मलाई यो आशीर्वाद रूपेण यो नाम मैले पाएको हुँ।
हजुर, तपाईँको नाम परिवर्तन सहित सँगै खास गरी तपाईँले जनेऊ पनि धारण गर्नुभयो। खास गरी हाम्रो समाजमा जनेऊ धारण गर्ने भनेको खास गरी मधेसमा ब्राह्मण जातिका मानिसहरूले मात्रै जनेऊ धारण गर्ने जुन हाम्रो मान्यता छ र गर्दै आएको छ। तपाईँले अब जनेऊ पनि लाउन सुरु गरिसक्नुभयो, किन?
होइन, यो धर्मको कार्य गर्दा हाम्रो शास्त्र अनुसार जसले धर्मको कार्य गर्छ र जसले धर्मको अध्ययन गरेको छ, धर्म सम्बन्धी कार्य गर्छ, त्यो व्यक्तिले धर्म अनुसार चल्दाखेरि धर्मका पनि विभिन्न पाटाहरू छ। त्यही भएर यो जनेऊ भन्ने चिज यो जो पनि हिन्दूले धारण गर्न सक्छ, किन हाम्रो हिन्दू समाजमा जातीय परम्परा त यो पछि लाइएको हो। यो केही व्यक्तिहरूले फुट डालो राज गरे भने जस्तै आफूलाई शासन गर्नलाई यो जातीय प्रथा लाएको हो। यो जातीय प्रथा सुरुदेखि थिएन सनातन धर्म, यो पछि लाइएको जातीय प्रथा। तर यो जनेऊ भन्ने चिज यो जो पनि व्यक्तिले लाउन सक्छ, तर यसको नियम र मान्यता, यसको एउटा मान्यता छ, यसको एउटा मर्म छ, यसको एउटा भावना छ, त्यो हिसाबले त्यो व्यक्तिले कार्य गर्नुपर्दछ। अनि गुरुजनबाट मैले कार्य गर्दा जाँदाखेरि गुरुजनहरूले मलाई सोध्नुभयो, अनि मैले उहाँहरूलाई भने मैले अहिलेसम्म धारण गरेको छैन, किनभने म जसलाई पनि भेट्दाखेरि उहाँहरूले मलाई अहिलेसम्म गुरुले मलाई दिनु भएन, त्यो भएर मैले यो लगाएको थिएन। र गुरुजनहरूले होइन, तपाईँ एउटा धर्मको योद्धा हो, तपाईँले लाउनुपर्छ यो चिज र यसको नियम तपाईँले पालना गरिरहनु भएको थियो, अब आउँदा दिनमा तपाईँमाथि झन् जिम्मेवारी बढ्यो र यसले एक किसिमको शक्ति र ऊर्जा पनि प्रदान गर्दछ। त्यो भएर यो जनेऊ जो पनि हिन्दूले लाउन सक्छ, यो जनेऊ फलानु जातले लाउँछ भन्ने कुरा पार्टिकुलर छैन, किनभने हाम्रो जातीय व्यवस्था होइन, यो त पछि जाति ल्याएको हो र हामीलाई विभिन्न हिन्दूलाई कमजोर गर्नलाई जातीय प्रथामा बाँटिएको। त्यही भएर यो जो पनि हिन्दू छन् उसले जनेऊ लाउन सक्छ गुरुजन, तर यो लाउँदाखेरि बिना गुरुको सल्लाह बिना यसले लाउनु हुँदैन, गुरुजनको सल्लाह बिना नै यो लगाइन्छ। किनभने हामी स्कुलमा पढ्दा पनि गुरुले हामीले जे पढाउनुहुन्छ हामी त्यही पढ्छौँ, तर यो गुरुजनको सल्लाहबाट नै मैले लगाएको हुँ।
हजुर, भनेपछि खास गरी यो जनेऊ जुन धारण गर्नुभयो, यसपछि तपाईँका सन्ततिहरू पनि यसलाई निरन्तरता दिन्छ कि तपाईँले मात्रै भनेपछि गर्ने हो?
होइन, म हिन्दूको कार्य गरिरहेको छु भने मेरो पहिलो दायित्व हुन्छ मेरा घर परिवारका व्यक्तिहरूले पनि त्यो बाटोमा हिँड्नु। किनभने जो मान्छेले घर परिवारको व्यक्तिलाई आफ्नो संस्कार सिकाउन सक्दैन, संस्कारमा ढाल्न सक्दैन भने उसले समाजलाई के गर्न सक्छ? म अब हिन्दूको अध्यक्ष छु, म आफै दारू मासु खाएर हिँड्छु भने अरूलाई धर्मको ज्ञान दिएर हुँदैन नि। सुधार त पहिले आफूबाट गर्नुपर्छ, आफ्नो आचरण राम्रो भए पो हामी अरूलाई सिकाउँछ। त्यही भएर अब मेरो यो कोसिस हुन्छ भने म जुन बाटोमा लागेको छु, मेरा सन्ततिहरू पनि मेरा घर परिवारदेखि लिएर मेरा इष्टमित्रदेखि लिएर म सकभर यो बाटोमा गुड्याउन सकौँ भने मात्र यो पेसा अँगालेको यो धर्मको कार्य गर्दाखेरि यो राम्रो हुनेछ। मेरो प्रयास रहन्छ कि मेरा आफन्तहरू पनि यो लाइनमा लाग्नुहुन्छ भने मैले त्यो विश्वास लिएको छु।
हजुर, अब जस्तै तपाईँ पहिला हिन्दू परिषद् नेपालका अध्यक्ष हुनुहुन्थ्यो, अब फेरि तपाईँ भारतमा गएर, भारतको हरियाणामा गएर जसरी अखिल भारतीय सन्त समिति जुन नेपाल गठन भयो त्यसका तपाईँलाई अध्यक्षको जिम्मेवारी दियो। खास गरी यो तपाईँको हिन्दू परिषद् खास गरी त्यो त्यति प्रभावकारी अवस्था प्रभावकारी रूपमा काम नगरिरहेको अवस्था थियो कि यो नयाँमा तपाईँ नयाँको जिम्मेवारी फेरि लिनुभयो?
होइन, यो धर्मको कार्य गर्दै जाँदाखेरि विभिन्न समयमा विभिन्न जिम्मेवारीहरू आउँदै गर्छ। हिन्दू परिषद् नेपालले मलाई पहिचान दिएको यो सङ्गठन अहिले पनि छ र भविष्यमा पनि रहनेछ। यसको काम गर्ने तरिका छुट्टै छ। सन्त समाज भनेको यो हाम्रो हिन्दू समाजमा एउटा सबभन्दा पूजनीय र उच्च ओहदा हो र गुरुजनले मलाई सम्मान स्वरूप दिनुभएको हो। यो कुनै यतिकै मलाई दिएको होइन। मैले धर्मको काम गर्दाखेरि गुरुजनहरूले त्यो मेरो कार्यलाई मूल्याङ्कन गरेर मलाई दिनुभएको। सन्त समाजको कार्य गर्ने पद्धति छुट्टै छ र किनभने सन्त समाजको तपाईँको यो गाउँ कमिटी, जिल्ला कमिटीदेखि लिएर विभिन्न उसको काम गर्ने तरिका, उसको एउटा मापदण्ड छ। सन्तहरूको सम्मेलन गर्ने, देशमा भएका मठ मन्दिरमा गुरुजनहरूको के समस्या छन्, के गर्दाखेरि अहिले सन्त समाजलाई नेपालमा पनि टार्गेट गरिरहेछ, विभिन्न धर्मगुरुहरूलाई टार्गेट गरिरहेको अवस्था छ। तर सन्त समाजको एउटा मर्यादा छ, त्यो मर्यादाभित्र काम गर्नु छ। हिन्दू परिषदको कार्य गर्ने एउटा तरिका छ। किन हिन्दू परिषद् नेपाल भनेको सनातन हिन्दू राष्ट्र स्थापना गराउनको लागि यो सङ्गठन खडा भएको। त्यो भएर यो हिन्दू परिषद् नेपाल एउटा छुट्टै सङ्गठन, यसको आफ्नो अस्तित्व छ। र अखिल भारतीय सन्त समितिको आज म अध्यक्ष छु, गुरुजनले मलाई विश्वास गर्नुहुन्छ, मैले कार्य गरिरहेको छु। अब मैले उहाँहरूको मलाई जुन विश्वास गर्नुहुन्छ त्यो विश्वासमा मैले खडा उतर्न सकेँ भने उहाँहरूले गरेको विश्वास सार्थक हुनेछ। त्यही भएर यो दुइटै सङ्गठनको छुट्टै छुट्टै हो। तर हामी सनातन हिन्दू राष्ट्र जुन हाम्रो छ, जुन सनातन धर्मको, यो सनातन धर्मको कार्य नै सङ्गठनहरूले गर्छ। भोलि कुनै मन्दिरले मलाई सल्लाहकार बनाउन सक्छ, कसैले संरक्षक बनाउन सक्छ। त्यही भएर कोही व्यक्तिलाई कुनै जिम्मेवारी दिन्छ भने त्यो डाइभर्ट भएको होइन, त्यो तपाईँको कार्य हेरेर तपाईँलाई मूल्याङ्कन गरेर कसैले कुनै ठाउँमा जोड्छ। त्यही भएर यसमा कुनै अन्यथा लिनुपर्ने पनि छैन र यो एउटा सम्मान हो र कार्य गर्दा मात्र सम्मान पाइन्छ, यतिकै पाइँदैन। त्यही भएर सम्मानलाई अब अन्यथा लिनुपर्ने कुनै जरुरी छैन।
हजुर, तर यो अखिल भारतीय सन्त समिति भारतको जुन यो सङ्गठन हो, धार्मिक सङ्गठन, नेपालमा किन आवश्यक पर्यो त्यो?
होइन, अखिल भारतीय सन्त समिति भनेको नेपालका पनि सन्तहरू छन्। अखिल भारतीय सन्त समितिमा खालि भारतका सन्तहरू छैनन्, विश्वभरिका सन्तहरू त्यो संस्थामा आबद्ध छन् र हरेक संस्थाको एउटा हेड अफिस हुन्छ। त्यो यसको हेड अफिस भारतमा छ। जस्तै धार्मिक हिसाबले माता जानकी नेपालमा जन्मिनु भयो त के भारतले मान्दैन? मान्छ नि, विश्वभरका हिन्दूहरूले मान्छन्। जस्तै शालिग्राम भगवान नेपालमा मात्र पाइन्छ, तर अरू देशले पनि मान्छ नि त। तर भगवान पशुपतिनाथ अरूले पनि ढोक्छ। त्यो भएर यो संस्थाको अफिस कुन ठाउँमा छ त्यसले फरक पर्दैन, तर उसको बटम लाइन के हो, त्यो संस्थाले अगर मलाई भन्छ होइन नेपालको विरुद्धमा कार्य गर भने म तुरन्त त्यो संस्थालाई त्याग्न सक्छु नि त। किन म नेपाली हो, मलाई यो राष्ट्र को विरुद्धमा, यो राष्ट्र हाम्रो देशमा भएको धर्मको विरोधमा कसैले कार्य गर्न म त्यो विषयमा मेरो कुनै सम्झौता हुने छैन। राष्ट्र धर्म मेरो लागि सर्वोपरि हो। त्यही भएर मेरो कार्यलाई उहाँहरूले मूल्याङ्कन गरिदियो। त्यही भएर यो भारतीय संस्था भनेर त्यतातिर अल्मलाउनु पर्ने कुनै कारण छैन, किन संस्था जहाँ पनि हुनसक्छ। आज हामी हिन्दू परिषद नेपालको पनि ब्रान्च अरू देशमा खोल्न सक्छौँ नि, म स्वतन्त्र छु नि त्यसको लागि। त्यो भएर यो धार्मिक संस्था हो र धर्मको कार्य गर्ने व्यक्ति आज नेपालका ठुल्ठुला धर्मगुरुहरू, हामी धेरै नेपालीहरू भारतमा जान्छन् दर्शन गर्न, अरू ठाउँमा जान्छन्। जस्तै मुस्लिमहरू नै जुन देशमा बसे तापनि उनीहरूको हेड अफिस त मक्का मदिना त साउदी अरबमा छ नि।
आखिर त्यहाँ पनि उहाँहरूले प्रे नै गर्ने हो, आफ्नो देशमा पनि गर्छन्। तर सबै मान्छेको एउटा आस्था हुन्छ। जस्तै चार धाम भारतमा छ, हामी चार धाम गयो भने हाम्रो जीवनको एउटा पुण्य फल पाइन्छ, त्यो एउटा धार्मिक मान्यता हो। त्यो भएर यो यसमा अन्यथा केही छैन। किनभने सुरुमा जब सनातन धर्मको उत्पत्ति हुँदा त हामी सबै एउटै भूगोलमा थियौँ नि। पछि यो रेखाङ्कन हुँदै गयो, देशको एउटा सिमानाहरू कोरियो। सिमाना भए तापनि आज पनि भारत र नेपालको भनेको सनातन धर्मको कुनै पनि कार्य गर्दाखेरि नेपाल र भारत त्यहाँ जोडेको छ। र हाम्रो हरेक देवी देवताको नेपाल भारतसँग कनेक्सन, भगवान राम, माता सीता, पशुपतिनाथ, उता काशी विश्वनाथ, हरेक चिजको गङ्गा सागरदेखि लिएर विभिन्न हाम्रो दुवै थरी जोडेको छन्। त्यो भएर यो भारतीय संस्था भनेर यसलाई सङ्कुचित मानसिकताले हेर्नु भएन। किनभने यो मैले कार्य गर्दा, किनभने म नेपाली हो, एउटा नेपालीलाई उहाँहरूले किन अध्यक्ष बनाउनु पर्यो त? मैले कार्य गरिरहेको छु, उहाँहरूले कुनै भारतीयलाई पनि यहाँ ल्याएर अध्यक्ष बनाउन सक्नुहुन्थ्यो, तर म कार्य गरिरहेको छु, मेरो कार्यलाई उहाँहरूले मूल्याङ्कन गरेर यो मलाई एउटा आशीर्वाद स्वरूप दिनुभएको हो। त्यो भएर यो को कहाँ छ भन्ने होइन, उसको विचार के हो, उसको थट के हो, उसको भिजन के हो, हामीलाई मुख्य कुरा त्यो हो, महत्त्वपूर्ण त्यो कुरा हो।
हजुर, त्यसो भए त्यो अखिल भारतीय सन्त समितिको उद्देश्य के हो त?
अखिल भारतीय सन्त समितिको उद्देश्य भनेको पहिलो नम्बरमा सन्तहरू बीच एक आपसमा तालमेल हुन जरुरी। जति पनि मठ मन्दिरहरू छन् र जति पनि सन्तहरू छन् एक आपसमा हाम्रो समन्वय हुन जरुरी छ। एक अर्काको माथि कसैले जाइ लाग्यो भने बेधर्मीहरूले अहिले विभिन्न टार्गेट जुन गरिरहेछन्, त्यो भएर धर्मको कुरामा, धर्मको आवाजमा हामी एक हुनुपर्दछ र एक विश्वभरिका साधु सन्तहरूको एक किसिमको समन्वय हुनुपर्छ। किनभने सन्त जहाँको पनि सन्त हो, उसलाई कुनै लोभ हुँदैन। सन्तलाई कुनै पनि सम्पत्तिको लोभ हुँदैन, उसलाई परिवारको लोभ हुँदैन। सन्तलाई उसको त्यो विश्व नै उसको परिवार हो। त्यो भएर यो सन्त समिति भनेको हरेक अब आवश्यकता अनुसार समय अनुकूल हेरेर तपाईँको सन्त सम्मेलन गर्ने, एकअर्कामा कोअर्डिनेसन गर्ने। जस्तै हिजै नै हाम्रै नेपालका तपाईँको चतराधामका सिद्ध बाबाले पशुपतिमा एउटा सन्त सम्मेलन गर्नु, भारतका पनि विभिन्न प्रान्तकादेखि लिएर नेपालका पनि विभिन्न ठाउँका सन्तहरू आएका थिए। त्यो भएर एकअर्कामा चिनजान पनि हुन्छ, एकअर्काका विचार पनि आदान प्रदान हुन्छ। कोही गलत बाटोमा लागिएछन् भने त्यसलाई सही ट्र्याकमा ल्याउने र मुख्य रूपमा धार्मिक गुरुहरू जो छन् ऊ कुनै पार्टीको कार्यकर्ता हुनु हुँदैन। यो सन्त समाजको एउटा लाइन हो। किनभने धार्मिक गुरुले समाजलाई मार्गदर्शन गर्ने, गाइड गर्ने व्यक्तित्वहरूलाई। त्यो भएर सन्त समाज भनेको कुनै पनि राजनीतिक दलको कार्यकर्ता हुनु हुँदैन, राजनीतिक दलको पार्टी हुनु हुँदैन। सन्त समाज भनेको समाजमा एउटा पुज्ने संस्था हो र यसले एउटा समाजलाई दिशा निर्धारण गर्दछ। त्यो भएर यसको एउटा काम गर्ने पद्धति अलग छन्। यसले गएर रोडमा टायर बाल्दैन, यसको एउटा मर्यादा छ। त्यो भएर यसले आपसी मठ मन्दिर साधु सन्तमा एउटा समन्वय र सहकार्यको भूमिका निर्वाह गर्ने कार्य गर्दछ यसको। त्यो भएर यसको कार्य गर्ने पद्धति, यसको सबै मान्छे सन्त हुन सक्दैन, साधु हुन सक्दैन, किनभने त्यो सङ्कल्पित हुनुपर्दछ। त्यसको लागि तपाईँले कार्य गर्न सक्नुहुन्छ। अहिलेको जेनेरेसनमा हेर्नुहुन्छ भने अब हाम्रोले आफ्नो संस्कार छोडिरहेको अवस्था, किनभने धेरै लोयल हामी भइरहेका छौँ। त्यो भएर यो सन्त समाजले खास गरी हाम्रो जुन धर्म संस्कृति हो, यो कसरी अरूले आक्रमण गर्दैछ, हामी कसरी कमजोर हुँदैछौँ, यसलाई कसरी बचाउन सकिन्छ, यसमा मुख्य रूपमा यसले जोड दिने।
हजुर, अब जसरी तपाईँहरूको हिन्दू परिषद् नेपालको जुन एउटा लक्ष्य छ नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने, तपाईँ अब अखिल भारतीय सन्त समितिमा पनि तपाईँ त्यसको अध्यक्ष भइसकेपछि तपाईँको यो हिन्दू परिषद् नेपालको खास गरी हिन्दू राष्ट्र पुनर्स्थापनामा कतिको बल पुगेको छ त?
होइन, यो मलाई एउटा यसले सहयोग के पुगेको छ भने हिजोको दिनमा कमसेकम सनातन धर्मको मामलामा हामीले भारत होस् या दुनियाँको अनेक ठाउँका धर्मगुरुहरू जो सनातन धर्मसँग रिलेटेड गुरुहरू छन्, उहाँहरूसँग एक किसिमको सहकार्य, समन्वय र विभिन्न यस्ता चिजहरू छन् हामीले अझै पनि सिक्नुपर्ने रहेछ। किनभने त्यो जोसँग अनुभव छ, जसले जीवन नै समर्पित गरेर लाग्नु भएको छ, उहाँहरूसँग हाम्रा साथीहरूले धेरै चिज सिक्न सक्छन्। सनातन धर्मको बारेमा, सनातन धर्मको उद्गमदेखि लिएर सनातन धर्मको रक्षादेखि लिएर हामीले के के कार्य समाजमा गर्नुपर्दछ भने एउटा अभिभावक हामीले पाएको हामीले महसुस गरेका छौँ र कमसेकम उहाँहरूले एउटा सही दिशामा एउटा गाइड गर्नुहुन्छ। त्यो भएर यसले हामीलाई एउटा झन् ऊर्जा प्रदान गरेको छ, एउटा किनभने विश्वभरिका जति हिन्दू छन् ऊ सबैको आस्था केन्द्र भनेको नेपाल हो र नेपाल हिन्दू राष्ट्र भएको पुरा विश्वका हिन्दूहरूले हेर्न चाहन्छन्। त्यही भएर यो सन्त समितिले हामी सन्त समितिसँग आबद्ध हुनु या मलाई जिम्मेवारी दिनु भनेको एउटा हामीलाई कहीँ न कहीँ एउटा टेवा पुगेको छ, हाम्रो कार्यमा एउटा त्यसले पनि एउटा कोसेढुङ्गा साबित हुन्छ।
हजुर, खास गरी नेपालमा अब जसरी नेपाल हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष भयो, त्यसपछि खास गरी के कस्ता गतिविधिहरू बढ्यो? अहिले तपाईँले जसरी अघि भन्नुभयो कि बेधर्मीहरूको जुन क्रियाकलाप भन्नुभयो, के कस्ता क्रियाकलापहरू छन्?
होइन, यो नयाँ नेपालको नाममा जबदेखि तपाईँको धर्मनिरपेक्ष भन्ने संविधान नेपालमा लागू भयो तबदेखि केवल यहाँ बस्ने सनातन धर्म मान्ने हिन्दू, बुद्ध, किराँतका सँग गुन्डागर्दी, बदमासीका घटनाहरू तीव्र गतिमा बढ्न थाले। जस्तै त हाम्रो गौमाताको हत्यादेखि लिएर तपाईँको हाम्रा मठ मन्दिरका जमिनमा जबरजस्ती चर्च बनाउनु, मस्जिद बनाउनु र हाम्रा हिन्दूका दिदीबहिनीहरूलाई जबरजस्ती तपाईँको मुस्लिम युवाहरूले लभ जिहादको शिकार बनाएर उनीहरूलाई नक्कली प्रेम जालमा पारेर आज वर्षेनी हाम्रा हजारौँ दिदीबहिनीहरूलाई शिकार बनाइरहेको अवस्था छ। र नेपाल सरकारले 94% सनातन धर्म मान्ने यो देशमा नागरिक हुँदाहुँदै पनि उनलाई कुनै सुविधा दिएको छैन। त्यही भएर यो नयाँ नेपालको नाममा केवल हिन्दू समाजलाई टार्गेट गरियो र यो हिन्दू समाजको मनोबल कमजोर गर्ने काम मात्र भइरहेको छ। त्यही भएर अब यो देशमा बस्ने राष्ट्रवादी र धर्मप्रेमी नेपालीहरू जो हिमाल पहाड तराई मधेसमा बस्छन्, अब यो राष्ट्रलाई पुनः हिन्दू राष्ट्र बनाउन सकिएन भने भोलि यो देशलाई यो बेधर्मीहरूले र त्यसमा पनि खास गरी नेपालका राष्ट्रिय पार्टीका नेताहरू जो हिन्दूकै छोराछोरी हुन्, उनीहरूले पैसा खाएर तपाईँको आफ्नो धर्म परिवर्तन गरेका छन्, धर्म बेचेका छन् उनीहरूले र अरू देशको धर्मलाई यहाँ लाद्ने कोसिस भइरहेको छ र जबरजस्ती नेपालमा धर्म परिवर्तनका घटनाहरू तपाईँको व्यापक रूपमा भइरहेको छ। त्यही भएर यो धर्मनिरपेक्षको आडमा केवल हिन्दू समाजसँग गुन्डागर्दी र बदमासी भइरहेको छ। यो राष्ट्र बचाउनको लागि हिन्दू राष्ट्र नेपाल बिना अब कुनै विकल्प छैन यो देशमा। त्यही भएर हामीले राष्ट्रवादी जो पनि साथीहरू छन्, धर्मप्रेमी छन्, जो सच्चा नेपाली छन्, उनीहरूलाई के निवेदन गर्दैछौँ भने यो राष्ट्र बचाउनको लागि हामीले हिन्दू राष्ट्र नेपाल बनाउनु पर्दछ। र हाम्रो मान्यता के भने जो हिन्दू राष्ट्र नेपालको विरोध गर्छ, जो गर्छ त्यो नेपाली होइन, त्यो पक्कै विदेशबाट सञ्चालित व्यक्ति हो। किनभने सच्चा नेपालीले हिन्दू राष्ट्र नेपालको विरोध गर्दैछ। किनभने आज दुनियाँमा जति देश छ उसको आफ्नो एउटा धर्म छ, ऊ आफ्नो धर्मको नामले चिनिन्छ। तर नेपालमा 94% हिन्दू हुँदा कसैलाई सोधिएन। यो रातारात हामी नेपालीको पहिचान खोज्ने काम गरियो र जबरजस्ती हामी नेपालीमाथि धर्मनिरपेक्ष लादिएको।
हजुर, भनेपछि खास गरी यो धर्मनिरपेक्ष हुँदा, धर्मनिरपेक्ष नेपाल हुँदा यसमा खास गरी मुस्लिम जुन गतिविधि भन्नुभयो, जुन किसिमका लभ जिहादका कुराहरू, त्यसमा बढोतरी भएको हो।
होइन, यो धर्मनिरपेक्षको आडमा सबभन्दा बढी फाइदा मुस्लिम र क्रिस्चियनलाई भयो। लभ जिहादको घटना व्यापक रूपमा भयो, हाम्रा दिदीबहिनीको शिकार बनाइयो र हिन्दूहरूले गर्ने पूजापाठमा हिन्दूहरूलाई टार्गेट गर्ने काम गरियो। पूजापाठ भाँडिदिने, त्यहाँ हत्या हिंसा गर्ने, त्यहाँ जबरजस्ती अराजक पैदा गर्ने यो देशमा। र क्रिस्चियनहरूले के गरे भने हाम्रा मठ मन्दिर कब्जा गर्न सुरु गरे। जस्तै पशुपतिनाथको जमिनमा ल्याएर तपाईँको लास गाड्ने काम गरे। विभिन्न ठाउँमा पहाडमा हाम्रा मन्दिरहरूलाई कब्जा गरेर उनीहरूले चर्च बनाइरहेको अवस्था छ। त्यो भएर यो टार्गेट गर्ने काम गरे र जबरजस्ती नेपालमा जो आर्थिक रूपले जो हिन्दू पिछडिएको छ उनीहरूलाई क्रिस्चियन बनाउने काम भयो। यो धर्मनिरपेक्षताको आडमा तपाईँको दुईटा समुदायले प्रोटेक्ट गर्ने काम गर्यो र जो हामी संविधानले राष्ट्रिय जनावर जसलाई मानेको छ गौमाता, आज गौमाताको हत्या भइरहेको छ, गौमाताको तस्करी भइरहेको छ। किन भइरहेको छ? त्यो भएर यो केवल दुईटा समुदायको फाइदा दिनको लागि। र आज मुस्लिमलाई तपाईँको मक्का मदिना जानलाई उसलाई राज्यले सुविधा दिन्छ, तर 94% हिन्दूको देशमा चार धाम जानलाई सुविधा दिँदैन। यो देशमा मुस्लिम आयोग बनाइयो, विभिन्न जातीय आयोग बनायो र हिन्दूको लागि कुनै निकाय बनाइएन। र आज जति पनि मुस्लिमहरूले गुन्डागर्दी गर्दैछन् त्यो मुस्लिम आयोगको नाममा गर्दैछन्, किनभने जुन गलत तत्त्वहरू छ त्यसलाई मुस्लिम आयोगले प्रोटेक्सन गरिरहेको छ। आजसम्म मुस्लिम आयोगले फलानु ठाउँमा मुसलमानले बदमासी गरेको एउटा रिपोर्ट सार्वजनिक गरेको छैन। उसले यो देशकोमा तपाईँको हिन्दू र मुस्लिम बिच दङ्गा गराउने काम आज मुस्लिम आयोगले गर्दैछ। र खास गरी प्रदेश नम्बर 2 का सरकारका जो मुख्यमन्त्री छन् उनको पनि त्यहाँ संलग्नता रहेको देखिन्छ। किनभने 2 नम्बर खास गरी प्रदेशमा पनि तपाईँको जहिले पनि मुस्लिमलाई प्रोटेक्टको काम गरिन्छ, मुस्लिम अल्पसङ्ख्यक छ, मुस्लिम यो छ, मुस्लिम त्यो छ भन्ने, तर हिन्दूको नाममा उहाँ चुइँक्क एक शब्द बोल्नुहुन्न। ल हिन्दू पनि पीडामा छ, यहाँसम्म कि हिन्दूको हत्या हुँदा पनि प्रदेश सरकारको मुख्यमन्त्री बोल्दैनन्। त्यो भएर यो देशमा हिन्दूलाई शोषण गर्ने मात्र काम भइरहेको छ। हिन्दूको लागि कुनै पीडा भने कहाँ जान्छ सोध्नलाई, उसको हिन्दूको लागि कुनै निकाय नै छैन। गौतम बुद्धका मूर्ति तोडिन्छ भने कुनै सुनवाई छैन त्यहाँको। त्यो भएर यो देशमा केवल सनातन धर्मलाई टार्गेट गर्ने काम गरेको छ।
हजुर, भनेपछि यो नेपाल जसरी मुस्लिम आयोग छ, मुस्लिम आयोग पनि तपाईँहरूको आपत्ति हो, त्यसलाई खारेज गर्नुपर्ने।
होइन, हाम्रो प्रश्न मान्यता, हिन्दू परिषद् नेपालको मान्यता के भने यो देशमा मेरिटको आधारमा कार्य हुनुपर्छ। यो देशमा जातीय र धार्मिक आयोगै हुनु हुँदैन। जब सबै नेपाली समान हो भने यहाँ धार्मिक र जातीय आयोग किन? यो नेपालीलाई टुक्रा गर्नको लागि, नेपालमा तपाईँको यो विखण्डनकारी शक्तिलाई प्रवेश गराउनको लागि यहाँ जातीय र धार्मिक आयोग बनाएको। हाम्रो मान्यताको भने मेरिटको आधारमा जो नेपाली पीडित छ त्यसलाई प्रोटेक्सन दिनुपर्छ। तर आज तपाईँको हरेक ठाउँमा यो जातीय आरक्षण, धार्मिक आरक्षण किन चाहियो त? तपाईँले जो पीडित छ त्यसको लागि निकाय त छ नि, जिल्ला स्तरमा सिडिओको नेतृत्वमा समन्वय गर्नलाई ठाउँ छ, अन्य ठाउँ छ। त्यही भएर यो जातीय र धार्मिक आयोग बनाउँदै गयो भने, थपिँदै गयो भने भोलि यो देशमा ठुलो यो देशलाई नोक्सान हुन सक्छ। हाम्रो निवेदन के भने यो देशका स्टेक होल्डरलाई यो देशबाट जातीय र धार्मिक आयोगै खारिज गर्नुपर्दछ।
हजुर, अब खास गरी त यो तपाईँहरू हिन्दू राष्ट्रका लागि लामो समयदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ। यो संविधान लागू भएको पनि अब 6-7 वर्ष भइसक्यो, सातौँ वर्षमा छ। भनेपछि तपाईँहरूको यो धर्मनिरपेक्ष हुने कतिको सम्भावना छ? तपाईँ जति गरे पनि अब यसका धर्मका नाममा, खास गरी हिन्दू राष्ट्रको नाममा धेरै सङ्घ सङ्गठनहरू छन् हिन्दू राष्ट्र स्थापना गर्ने भनेर, तर त्यसमा त्यो नेताहरूको पनि केही केहीको नेताहरूको पनि कुरा आउँछन्, तर घोषणा नै भइहाल्छ भन्ने किसिमको माहौल देखिएको छैन।
होइन, यो सुरुमा जब धर्मनिरपेक्ष गरियो त्यो बेलामा धेरै हिन्दूहरू विभिन्न पार्टीका कार्यकर्ता थिए, उहाँहरूलाई पार्टीको भूत सवार थियो। तर आज के हो कि हिन्दूहरूमाथि जुन आक्रमणका श्रृङ्खलाहरू बढ्दै गयो, अत्याचारहरू हिंसाहरू बढ्दै गएपछि आज चाहिँ धर्मको प्रति र कसरी हिन्दूमाथि टार्गेट रहेछ यसमा तपाईँको नेपालीहरू कन्सियस हुँदै गयो। र त्यो भएर अहिले धर्मको कार्यमा विभिन्न र हिन्दू राष्ट्रप्रति अहिले विभिन्न राजनीतिक दलमा बहस पनि चलिरहेछ, एउटा डिबेट पनि भइरहेको छ। त्यही भएर अब ठिक छ, धर्मनिरपेक्ष भयो, तर अब बिस्तारै बिस्तारै देश हिन्दू राष्ट्रतर्फ जाँदैछ। अब ट्रेन पटरीबाट हटिसके फेरि पटरीमा ल्याउनलाई अलिक टाइम लाग्छ। त्यही भएर आज न भोलि नेपाल हिन्दू राष्ट्र हुन्छ नै, त्यसमा हामी ढुक्क छौँ। र म के निवेदन गर्छु, सबै नेपालीहरू आफ्नो स्वार्थ त्यागेर यो राष्ट्र, तपाईँ सच्चा नेपाली हो, राष्ट्र प्रेमको भावना छ भने नेपाललाई हिन्दू राष्ट्र बनाउनमा आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न म निवेदन पनि गर्दछु। र आउँदा दिनमा नेपाल हिन्दू राष्ट्र हुन्छ, किनभने अहिले देशमा वातावरण बनिरहेको छ। किनभने हिजोसम्म त्यही नेताहरूले जसले धर्मनिरपेक्षको लागि करोडौँ रुपियाँ खाएछ विदेशीबाट, अब त उसलाई त फिर्ता गर्नुपर्दछ भोलि हिन्दू राष्ट्र भने। त्यो भएर अब यसको एउटा सेफ ल्यान्डिङहरू नेताहरू खोज्दैछन्। र देशमा अब के छ कि जनता भोलि विद्रोह गर्ने स्थितिमा पनि बिस्तारै बिस्तारै हरेक जिल्ला हरेक तह तबकामा पनि मान्छेहरू तातिरहेको, नेपालीहरू तातिरहेको अवस्था छ। त्यो भएर आउँदा दिनमा नेपाल हिन्दू राष्ट्र हुन्छ, त्यसमा हामी ढुक्क छौँ।
हजुर, यो हिन्दू राष्ट्र मात्रै कि राज संस्थाको पनि कुराहरू चल्दैछ, विकल्प खोज्न अहिले थालिसकेको छ,
होइन, हिन्दू राष्ट्रभन्दा माथि राजा होइन, किनभने हिन्दू राष्ट्र भएपछि राजा पनि त्यहाँ अटाउँछन् र यो नेपाली जनताले तय गर्ने हो, उसलाई हिन्दू राष्ट्र चाहियो कि राजा सहितको चाहियो, यो त नेपाली जनताले तय गर्ने हो। तर हाम्रो बटम लाइन भनेको, हिन्दू परिषदको बटम लाइन भनेको हिन्दू राष्ट्र नेपाल हो। र अब नेपाली जनतालाई के के चाहिन्छ, अब भोलि राजा चाहिला कि नचाहिला, अब सङ्घीयता छ, भोलि सङ्घीयता नचाहिला पनि आवाज उठ्न बेर छैन। त्यही भएर नेपाली जनताले आवश्यकता अनुसार उसलाई के चाहिन्छ के चाहिँदैन यो नेपाली जनताले तय गर्ने हो। हाम्रो बटम लाइन भनेको सनातन हिन्दू राष्ट्र नेपाल हो।
यसमा राज संस्थासँग कुनै मतलब छैन।
होइन, हामी राज संस्थाको फलोवर होइन।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो हिन्दू परिषद् नेपालका अध्यक्ष तथा अखिल भारतीय सन्त समिति नेपालका अध्यक्ष सन्तोषानन्दजी महाराज।